यहाँ सबैमा नमस्कार। आज भर्खर मात्रै मैले यो उल्टो देखिन्छ महावीर पुन वर्तमान शिक्षा मन्त्री हुनुहुन्छ, उहाँको एउटा पुस्तक पढेर भ्याएको छु। सम्झना, सपना र अविरल यात्रा भनेर यो कथा उहाँको एउटा आत्मकथामा आफ्ना थुप्रै व्यक्तिगत एवं पारिवारिक लगायत आफ्नो प्रयासबाट गरेका विभिन्न कामहरूको बारेमा व्याख्या विश्लेषण गर्नुभएको छ। यो 2080 सालमा चाहिँ प्रथम संस्करणका रूपमा छापिएको रहेछ। प्रकाशक यसको राष्ट्रिय आविष्कार केन्द्र रहेको छ। आत्मकथा लेख्नुको उहाँको मुख्य उद्देश्य राख्नुभएको छ नेपाल सरकारको स्वामित्वमा रहेको वीरगञ्जमा जीर्ण रहेको कृषि औजार कारखाना सञ्चालन गर्ने यो पुस्तक बेचेर उहाँको यो पुस्तक लेख्नुको प्रमुख उद्देश्य रहेको यो पुस्तकमा समेट्नु भएको छ। वास्तवमा नेपालको विकट ठाउँमा जन्मिएको म्याग्दी जस्तो हिमाली जिल्लामा जन्मिएर एउटा जनजातिको छोरा एकदमै सोझो, इमान्दार र हठी स्वभावको व्यक्ति हुँदो रहेछ भन्ने कुरा उहाँको जीवनी लगायत यो किताबबाट, यो पुस्तकबाट हामी अनुभव गर्न सक्छौँ। उहाँको चाहिँ वास्तवमा व्यक्तिगत जीवनभन्दा पनि पारिवारिक जीवन, व्यक्तिगत जीवनभन्दा पनि सामाजिक सेवा, समाज सेवा र राष्ट्र निर्माणका लागि सधैँ तल्लीन भइराख्ने र राष्ट्र निर्माणका लागि आफ्नो व्यक्तिगत र पारिवारिक सबै रूपमा उहाँले त्याग गर्नुभएको छ, लाग्नुभएको छ, अहिलेसम्म पनि लागिराख्नु भएको छ। त्यो हामीले यो पुस्तकबाट हामी त्यो प्रेरणा अथवा त्यो ज्ञान हामी लिन सक्छौँ। उहाँको एउटै लक्ष्य नेपालमा आविष्कार केन्द्र मार्फत नेपाली युवाहरूलाई अनुसन्धान, अध्ययन र नवप्रवर्तनमा लगाएर देशको अर्थतन्त्र सुधार गर्ने र देशलाई अनुसन्धानात्मक नवप्रवर्तन मार्फत उद्यमी र औद्योगिकीकरणमा लैजाने उहाँको सपना रहेको छ। तसर्थ उहाँले आविष्कार केन्द्र पनि निर्माण गर्नुभएको छ, स्थापना गर्नुभएको छ। त्यसैमा उहाँले आफ्नो लगानी र विभिन्न सङ्घ संस्थाबाट आएका सहयोगहरूको लगानी गरेर आविष्कार केन्द्रलाई सञ्चालन गरिराख्नु भएको छ। बाल्यकालदेखि पठन पाठन र घरायसी काममा गजबको सङ्घर्ष गर्नु परेको यो किताबमा चाहिँ उहाँले उल्लेख गर्नुभएको छ। नेपालका ग्रामीण इलाकाहरूमा इन्टरनेट पुर्याउन व्यक्तिगत रूपमा ठुलो सङ्घर्ष गरेको कुरा पनि यहाँ उल्लेख गरिएको छ। जन्मथलोको आधारभूत विद्यालय, आफू पढेको विद्यालय उच्च शिक्षासम्म लैजान र विद्यालय सञ्चालन गर्दा गरेका अनेकन योजना, सङ्घर्ष र हरेक नेपालीको प्रेरणादायी बन्न सक्छन्। उहाँले गरेको यो त्याग, तपस्या, कतिपय योजनाहरू सफल भएका छन्, कतिपय असफल भएका छन्। विद्यालयलाई उच्च शिक्षासम्म चाहिँ स्थापना गर्नका लागि उहाँले गरेको व्यक्तिगत रूपमा गरेको लगनशीलता, प्रयत्न एकदमै प्रेरणादायी छन् हाम्रा लागि। लक्ष्य प्राप्तिको अठोट सङ्घर्ष, लगनशीलता, सादा जीवन र उच्च विचारको उदाहरण यस पुस्तकमा र पुनबाट हामी प्राप्त गर्न सक्छौँ। खासमा चाहिँ सादा जीवन उच्च विचार भनेर चाहिँ धेरै नाराहरू हामी हाम्रा अग्रजहरूबाट, हाम्रा समाजसेवीहरूबाट, हाम्रो नेतृत्वहरूबाट चाहिँ सुन्ने गरेका छौँ। तर खासमा के हो सादा जीवन उच्च विचार भनेर चाहिँ उहाँको जीवनशैली, उहाँको चाहिँ यो पुस्तक पढेपछि मात्रै हामी खासमा यो पो रहेछ चाहिँ सादा जीवन उच्च विचार भनेर चाहिँ हामी सहजै रूपमा चाहिँ अनुमान गर्न सक्छौँ। उहाँको जीवनीबाट हामी त्यो ज्ञान प्राप्त गर्न सक्छौँ। आविष्कार केन्द्र स्थापना गर्दा उहाँले भोग्नु परेका पीडा, सङ्घर्ष, राज्यबाट प्राप्त झुट्टा आश्वासनहरू र बडो विचित्रको देखिएको छ। हाम्रो नेतृत्वबाट, राजनीतिक नेतृत्वबाट, सरकारहरूबाट विभिन्न तहका राष्ट्रिय आविष्कार केन्द्र निर्माण गर्दाखेरि गरौँला भनेका बाचाहरू र उहाँहरूको चाहिँ नेतृत्वहरूले चाहिँ दिएका बाचाहरू र दिएका धोकाहरू पनि यो पुस्तकमा समेटिएको छ। समाज राष्ट्रका लागि निशुल्क स्वयंसेवा गर्छु भन्नेहरूका लागि सरकार, राजनीतिक नेतृत्व र उच्च प्रशासकहरूले गर्ने व्यवहार राज्यका नीति नियम देखाएर कसरी विचलित बनाउँदा रहेछन् भन्ने ज्वलन्त उदाहरण यसमा देख्न सकिन्छ, हामी अनुभव गर्न सक्छौँ। यानि आफ्नो कार्यकर्ता नातेदारलाई विभिन्न नाम र शीर्षकमा अनुदान सहयोग गर्दा ऐन कानुन केही बाधक बन्दैनन् हाम्रा नेतृत्वका लागि, हाम्रा सरकारहरूका लागि, हाम्रा राजनीतिक दलहरूका लागि। तर निस्वार्थ रूपमा कुनै समाजसेवा गर्छु, कुनै काम गर्छु, राष्ट्र निर्माणका लागि चाहिँ केही काम गर्छु भनेर यसो योजना बनाउँदाखेरि त्यो निस्वार्थी भएर लाग्ने मान्छेलाई चाहिँ राजनीतिक दलहरूबाट चाहिँ अहिलेसम्म, सरकारहरूबाट अहिलेसम्म कुनै प्रकारको सहयोग हुने देखिएको छैन। तर चाहिँ आफ्ना कार्यकर्ताहरू, नातेदारहरूलाई ऐन नियम ले नदिने कुराहरू पनि उहाँहरूले चाहिँ अनुदानका रूपमा दिएर चाहिँ पालन पोषण गरेको कुरा हामी थुप्रै उदाहरणहरू भेट्न सक्छौँ। पुस्तक पढ्दै गर्दा आफ्ना कार्यकर्ता पोस्ट विभिन्न सहयोग अनुदान दिने दल र तिनका सरकार काम गरिरहेको कामदारहरूलाई सहयोग गर्ने अनिच्छा देखाउँदा रहेछन्। यसको अर्थ कार्यकर्ताबाट निश्चित प्रतिशत आफूसम्म पनि आउने अनुमान सहजै गर्न सकिन्छ। यो मैले अनुभूति के गर्न खोजेको छु भने गरेको छु यो पुस्तक पढ्दै गर्दाखेरि भन्दाखेरि कुनै पनि राजनीतिक दलप्रति आस्था नभएको, समाजसेवा गर्छु, राष्ट्र निर्माणका लागि योगदान गर्छु भन्ने कुनै पनि व्यक्तिले सरकारसँग अथवा चाहिँ राजनीतिक दलको नेतृत्वहरूसँग चाहिँ सहयोग माग्दाखेरि सजिलै प्राप्त गर्न नेपालको सन्दर्भमा सकिएको देखिएन। उहाँको यो पुस्तक पढ्दाखेरि त्यस्तो अनुभूति भयो। तर आफ्नो राजनीतिक दल आफ्नो कार्यकर्ताहरूलाई सहयोग गर्न, हैन, राजनीतिक दल कार्यकर्ताहरूलाई सहयोग गर्नका लागि विभिन्न प्रकारका हाम्रा भएका विद्यमान ऐन कानुनहरूलाई पनि लत्याएर, ऐन कानुनहरूमा नभएका प्रावधानहरूलाई पनि राखेर चाहिँ अनुदानहरू सहयोगहरू गर्ने गरिएको छ। तर निस्वार्थ रूपमा चाहिँ कुनै राजनीतिक दलप्रति आबद्ध नभएर, कुनै विचारप्रति आबद्ध नभएर चाहिँ समाजसेवा गर्छु भन्नेलाई चाहिँ कुनै पनि राजनीतिक दलहरूले, कुनै पनि सरकारहरूले अहिलेसम्म सेवा गर्न सक्दैनन् र गरेका रहन्छन् भनेर भन्ने उदाहरण हामी यो पुस्तकबाट सहजै अनुमान गर्न सक्छौँ पढ्दै गर्दाखेरि। काम गर्नेलाई नेपाल सरकार, दल, उच्च प्रशासकहरूले नचिने पनि, सही मूल्याङ्कन नगरे पनि अन्तर्राष्ट्रिय जगत स्वार्थरहित सङ्घ संस्थाहरूले चिन्दा रहेछन्। त्यसैले उनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका ख्यातिप्राप्त पुरस्कारहरू प्राप्त भए, जस्तै रोमन म्यागासेसे पुरस्कार, social innovation award, honorary doctorate, उज्ज्वल कीर्तिमय राजदीप लगायतका दर्जनौँ पुरस्कार र सम्मान प्राप्त गरेको उहाँले चाहिँ यो पुस्तकमा उल्लेख गर्नुभएको छ। वास्तवमा चाहिँ हाम्रो राज्य प्रणाली कस्तो भयो भने भन्दाखेरि पुरस्कार प्राप्त गर्नका लागि पनि सोर्स फोर्स लगाउनु पर्ने बाध्यात्मक अवस्था हामीले चाहिँ देखिराखेका छौँ। कुनै राजनीतिक दलप्रति, कुनै विचारप्रति, कुनै आस्थाप्रति जो व्यक्ति झुकाव राख्दछ त्यसलाई चाहिँ कुनै पुरस्कारहरू अथवा कुनै मेडलहरू, कुनै चाहिँ सम्मानहरू गर्दाखेरि उनीहरूलाई छनौट गर्ने, तर निस्वार्थ रूपमा कुनै राजनीतिक दलप्रति, कुनै संस्थाप्रति, कुनै व्यक्ति के अरे चाहिँ सरकारप्रति, त्यो विचारप्रति आस्था नभएका समाजसेवीहरूलाई राष्ट्रले प्रदान गर्ने सम्मानहरू भरसक त कमै मात्रामा पाइएको छ रहेछ भन्ने कुरा यो पुस्तकले उदाहरण दिएको छ। जस्तै चाहिँ यसको अर्को उदाहरण के पनि हामी योबाट शिक्षा लिन सक्छौँ भन्दाखेरि यदि नेपाल सरकारले राजनीतिक दलहरूले नगरे तापनि निस्वार्थ रूपमा स्थापना भएका विभिन्न सङ्घ संस्थाहरू छन्, होइन, त्यसपछि अन्तर्राष्ट्रिय रूपमा चाहिँ मूल्याङ्कन गर्न सक्ने सङ्घ संस्थाहरू छन्, अन्तर्राष्ट्रिय जगतमा ख्यातिप्राप्त सङ्घ संस्थाहरू छन्, तिनीले काम गरेको खासमा चाहिँ जुनसुकै देशमा जुनसुकै क्षेत्रमा काम गरे पनि उनीहरूबाट चाहिँ सही मूल्याङ्कन हुँदो रहेछ भनेर चाहिँ उहाँले प्राप्त गरेका जो पुरस्कारहरू छन् त्यो पुरस्कारहरूबाट हामीले चाहिँ अनुमान गर्न सक्छौँ। त्यस कारणले सरकारले गरेन, राजनीतिक दलहरूले गरेनन्, होइन, नेपालले गरेन भनेर भन्दा पनि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा त्यस्ता निस्वार्थ रूपमा स्थापना भएका सङ्घ संस्थाहरूले र इभन त जनताको तहबाट निर्माण भएका सङ्घ संस्थाहरूले पनि गर्न सक्दा रहेछन् भन्ने उहाँका थुप्रै प्राप्त गरेका पुरस्कारहरूबाट हामी लिन सक्छौँ, ज्ञान प्राप्त गर्न सक्छौँ। यसै गरी उहाँले थुप्रै क्षेत्रहरूमा काम गर्नुभएको यो पुस्तकमा लेख्नुभएको छ। वातावरणीय स्वच्छता एवं पर्यटन प्रवर्धनका लागि शून्य कार्बन उत्सर्जन गर्ने नमुना लज बनाउने कुरा, विभिन्न पदमार्ग निर्माण गर्ने, पर्यटन तथा भ्रमण वर्ष अभियान सञ्चालन गर्ने, जो नेपाल सरकारले योभन्दा अगाडि सञ्चालन गरेका नेपाल सरकारका कार्यक्रमहरू, त्यो सरकारले निर्माण गरेका, त्यो सञ्चालन सरकारले सञ्चालन गरेका कार्यक्रमहरू पनि ठुलो योगदान उहाँले गरिराख्नु भएको रहेछ, अहिलेसम्म पनि गर्दै आउनुभएको छ। उहाँको राष्ट्रिय आविष्कार केन्द्र मार्फत कोरोना महामारीको बेलामा पनि थुप्रै मेडिकल सामग्रीहरू, स्वास्थ्य सम्बन्धीका सामग्रीहरू निर्माण गरेर निःशुल्क रूपमा सरकारलाई विभिन्न अस्पतालहरूमा वितरण गरेको कुरा पनि यहाँ यो पुस्तकमा उल्लेख गर्नुभएको छ। राष्ट्रिय आविष्कार केन्द्र मार्फत विभिन्न सामग्रीहरू जस्तो उपकरणहरू पनि अहिले नेपालमा निर्माण भएर चाहिँ विभिन्न क्षेत्रमा चाहिँ प्रयोग भइराखेका छन्, बजारीकरण गरिएको छ। जस्तो सोलर ड्रायर भयो, कफी भुट्ने मेसिनहरू, यस्तै बाँसको काम गर्ने मेसिन भयो, अन्न भुट्ने मेसिनहरू, खुवा बनाउने मेसिन, चल्ला निकाल्ने इन्क्युबेटर, बाँदर धपाउने यन्त्र आदि लगायत थुप्रै यन्त्रहरू नेपालमा स्थापना भएको महावीर पुनले स्थापना गरेको आविष्कार केन्द्रबाट निर्माण भएर देशका विभिन्न ठाउँमा बजारीकरण गरिराखिएको छ र अन्तर्राष्ट्रिय रूपमा पनि यसको बजारीकरण भइराखेको छ भन्ने कुरा यो पुस्तकमा हामी भेटाउन सक्छौँ।
सरकारको शून्य लगानीमा स्थापना भएको आविष्कार केन्द्रलाई नेपाली जनता, अन्तर्राष्ट्रिय सहयोगदाताहरूले सहयोग गरेका छन्। इच्छा शक्ति र कर्मशक्ति भएमा बिना पैसा लगानी पनि कामको सुरुवात गर्न सकिन्छ र लगानी गर्ने दाता खोज्दै आउँछन् भन्ने ज्ञान यस पुस्तकबाट लिन सकिन्छ। यो अर्को उदाहरण हो। जस्तो नेपालले चाहिँ नेपाल सरकारले राष्ट्रिय आविष्कार केन्द्र निर्माण गर्दै गर्दाखेरि शून्य लगानी अथवा चाहिँ उसले चिन्दै चिनेन अथवा चाहिँ स्थापना गर्दाखेरि कुनै सहयोग गरेन तापनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा छरिएर रहेका नेपाली जनताहरूले आफ्नो घाँस बाँस काटेर चाहिँ बचाएको 2-4 रुपियाँ नेपाली जनताहरूले, राष्ट्रसेवक युवाहरूले गरेको योगदान बापत मार्फत स्थापना भएको राष्ट्रिय आविष्कार केन्द्रले पनि थुप्रै काम गरेको छ र नेपाललाई चाहिँ औद्योगिकरण र नवप्रवर्तनको उद्यमीको रूपमा चाहिँ विकास गरेको छ। यद्यपि हामीले काम गर्दै गर्दाखेरि कसैले सहयोग गरेन, सरकारले सहयोग गरेन भने भन्दा पनि आफूले सुरुवात गऱ्यौँ भने राम्रो काम गर्दै जाँदाखेरि चाहिँ जनताहरूले साथ दिँदा रहेछन्, अन्तर्राष्ट्रिय रूपमा चाहिँ काम गर्ने सङ्घ संस्थाहरूले साथ दिँदा रहेछन् भन्ने उत्प्रेरणा यो पुस्तकबाट हामी प्राप्त गर्न सक्छौँ, ज्ञान प्राप्त गर्न सक्छौँ। पुस्तक अब यो पुस्तक पढ्दै गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि साहित्यिक रूपमा भन्दा पनि साहित्यिक पुस्तक, साहित्यिक विधा त चाहिँ हो नै, उहाँको आत्मकथा नै हो। यद्यपि यो पुस्तक साहित्यका विभिन्न अलङ्कारिक पदहरू जो साहित्यिक रूपमा हुने चाहिँ रूपकहरू हैन, त्यसपछि अलङ्कारहरू, त्यस्ता कम लिटरेरी फिगरको अभाव रहेको देखियो यो पुस्तकमा। उहाँले आफूले गरेका क्रियाकलापलाई रिपोर्टका रूपमा चाहिँ किताबमा जस्ताको तस्तै आफूले जे दैनिकी रूपमा उहाँले लेख्नु भएको छ आफ्नो आत्मकथामा चाहिँ अथवा चाहिँ आफ्नो जीवनमा जुन कथाहरू चाहिँ उहाँले चाहिँ कामहरू गर्नुभएको छ त्यसलाई कथाको रूपमा चाहिँ प्रस्तुत गरिएको छ। खासै छैन। महावीर पुनले आफूले गरेको कामको बारेमा वर्णन गरेका छन्, निबन्धात्मक रूपमा वर्णन गर्नुभएको छ उहाँले। साहित्यिक रूपमा चाहिँ अलि लेखन शैली जो साहित्यिक रूपमा लेखन शैली जो छ प्रतिवेदनको लेखन शैलीमा चाहिँ रहेको छ। यद्यपि जुनसुकै भए पनि उहाँले यो लेखेको कुराहरू जो छ जीवनकालमा गरेका इतिहासहरू जीवनकालमा कथा भन्नुभएको छ। यो के कथा अथवा चाहिँ उहाँको आत्मा कथा जो छ यो पुस्तक हामी पढेर एकपटक यो सहयोग पनि गरौँ र यो पुस्तकबाट हामीले थुप्रै उत्प्रेरणा प्रेरणाहरू प्राप्त गर्न सक्छौँ र आफ्नो जीवनमा पनि लागू गर्न सक्छौँ भन्ने कुराहरू यो पुस्तकबाट प्राप्त गर्न सकिन्छ। कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।